नेपाल वायु सेवा निगम होइन, तपाईँ 64 देखि 68 सम्म त्यहाँको महाप्रबन्धक रहनुभयो।
महाप्रभु,
तपाईँ हुँदा त्यो संस्था कस्तो थियो, अहिले कस्तो छ?
यो पनि राम्रो प्रश्न उठाउनुभयो। मैले जोइन गर्दा चाहिँ त्यहाँ पनि कस्तो थियो भने झन्डै झन्डै जेट विमान चाहिँ जिरै थियो है। छोटकरीमा भन्नुपर्दाखेरि एउटा इन्जिन ग्वान्जोमा थियो, ए सरी हङकङमा, जहाज एउटा एसिबी भन्ने जहाज चाहिँ अहिले यो घाम तापेर बसेको छ एयरपोर्टमा, त्यो चाहिँ ब्रुनाईमा बनाउन भनेर लगाएको थियो। अर्को इन्जिन चाहिँ बेजिङमा थियो होइन। अनि यस्तै कहाँ अब बेजिङमा भएको इन्जिनको चाहिँ मोडुल 4 को समस्या भएर, मोडुल 4 भनेको इन्जिनको मुटु कोर, त्यसको कोर भाग भन्छ होइन, त्यो बनाउने नबनाउने त्यो कसले निर्णय गर्ने भन्ने त्यो वाद विवाद गरेर त्यो हाम्रो टेक्निकल टर्ममा बिआर भन्छ होइन। बिइआर भनेको बियोन्ड इकोनोमिक रिपेयर होइन। अब यो गर्ने नगर्ने भन्ने त्यसको एउटा चाहिँ मापदण्ड हुन्छ। त्यसमा कन्फ्युजन भएर उहीँ लगेर त्यत्तिकै राखिराखेको। उहाँ हङकङमा बनिसकेको इन्जिन चाहिँ त्यसको चाहिँ त्यसलाई के भन्छ भने डेमोरेज, त्यो त्यहाँ स्टोर गरेको पैसाको चाहिँ कुरामा लफडाबाजी भएर त्यो त्यत्तिकै राखेको। अनि उहाँ चाहिँ अल्फा चार्ली ब्राभो चाहिँ त्यो कोम्बी भर्सन हो, त्यो दुईटा मात्रै बनाएको छ बोइङले, अलि महँगो पर्छ। त्यो चाहिँ उहाँ कमल कोठीले गुण लाएर बनाउन लगेको जहाज चाहिँ ब्रुनाईमा। हजुर, अब मभन्दा अगाडिको साथी चाहिँ मित्र साह्रै जेन्टलम्यान होइन, साह्रै जेन्टलम्यान। तर अब कहिले कहिले के हुन्छ भनेदेखि तपाईँ व्यवस्थापनमा चुस्त हुनु सक्छ, चुस्त, तर तपाईँलाई इन्जिनियरिङ र टेक्निकल पार्ट, जहाज उडाउने संस्थामा इन्जिनियरिङ मात्रै टेक्निकल पार्ट होइन, पाइलटको टेक्निकल पार्ट पनि धेरै गाह्रो खालको छ है। त्यस उसले गर्दाखेरि त्यो कुराहरू चाहिँ सल्टाउन नसकेर अथवा सल्टाउन समस्या भएर अब फसिने डर कि होइन। अब राम्रो मान्छेहरू त कसो हुन्छ भने बरु निर्णय नगरिदिएपछि त फसिँदैन नि। अनि अब तपाईँको त्यो पदमा गएको मान्छेहरूले चाहिँ अब ठुलो एक्जिक्युटिभहरूलाई संसारमा तलब बढी किन दिन्छ भन्दाखेरि एउटा चाहिँ निर्णय क्षमताको लागि है, निर्णय गर्नलाई डिसिसन मेकिङ पावरलाई तपाईँले राम्रो तलब दिने हो, 8-10 लाख 20 लाख तलब दिने हो। किनभने एयरलाइन अपरेसनमा मिनट मिनटको चाहिँ भ्यालु हुन्छ। तर अब हाम्रो जस्तो ठाउँमा हाम्रो जस्तो सोसियल स्ट्रक्चर छ, सोसियो कल्चर छ, फरक छ। र यो त कसो भनेदेखि लास्ट बेन्चरहरू गएर देश चलाउने हामीले देख्यौँ, 36 वर्ष त भोग्यौँ नि त। जो मान्छे युनिभर्सिटीहरूमा कलेजमा लद्दु लम्फु थिए तिनीहरूले चाहिँ देशका प्रधानमन्त्री भए अथवा नपढेकाहरू, नपढेका भन्नाले साह्रै कम पढेकाहरू होइन, त्यो त जगजाहेर छ। त्यसले गर्दाखेरि अब संस्थामा पनि हाम्रो चाहिँ अब नबुझेपछि थाहा नपाएपछि टेक्निकल कुराहरू होइन फसेला भनेर पनि होला साथीभाइहरूले त्यस बेला चाहिँ अब निर्णय गरेन, निर्णय नगरेपछि संस्था फस्यो होइन। अनि म गएपछि त्यो एसिए, पहिला एसिएको केही प्रब्लमहरू थियो होइन, एसिएको सानोतिनो प्रब्लम थियो, अक्जिलरी पावर युनिटको ब्याट्रीको प्रब्लमहरू होइन, अब ल्यान्डिङ गियरको चाहिँ तपाईँको टक ट्रिल भन्छ त्यो त्यो सानोतिनो टेक्निकल प्रब्लमहरू त त्यो चाहिँ बनाउन सकिने अलिकति लागे परेपछि, तर त्यसमा पनि निर्णय गर्नु पर्थ्यो किनभने पार्ट्स ल्याउनु पर्यो होइन। एओजी बेसिसमा ल्याउँदाखेरि अब फसौला भन्ने डर हुन्छ नि त। मैले जो मभन्दा अगाडिको मान्छेको नाम लिइनँ, अब तपाईँलाई थाहा भयो होला, तर मान्छे सोझा हुन् होइन। अनि फसिएला भन्ने डरले नै होला उहाँले निर्णय नगरेर अब 43 दिन जहाज विहीन भयो। अनि म गएपछि अब मेरो आफ्नो विधाको कुरा हो, मैले फटाफट निर्णय गरेँ। बेजिङको इन्जिनलाई पनि त्यो BR beyond economic repair भन्ने कुरा चाहिँ त्यो त अब त्यसो भने त कौडीको दाममा फाल्नु पर्यो होइन, त्यसलाई पनि हामीले रिपेयर गऱ्यौँ। त्यसको एउटा प्रक्रिया हुन्छ होइन। त्यो तपाईँलाई बिआर गर्नलाई तपाईँ चाहिँ कम्पिटेन्ट अथोरिटीले गर्नुपर्छ, त्यो भएको थिएन। त्यसै हावामा यो बिआर गर्यो भनेर त्यहाँ लगेर थन्काएर आएको थियो होइन। अनि बन्यो, चल्यो। अनि 6 महिना चलेपछि तपाईँको एउटा कुरा यो नोट सबै यो दर्शकवृन्दलाई यो नोट गर्नुहोस्, 6 महिना अल्फा चार्ली अल्फा 757 18 वर्ष पुरानो जहाजले 18 देखि 20 घन्टा दिनमा उडाएर अहिलेको सेक्टरहरू कुनै डिस्टर्बेन्स बेगर मेन्टेन गरेका थिए मेरो टिमले, मैले भनिनँ, मेरो टिमले। सम्भव छ होइन। अनि आन्तरिकतर्फ पहिला 3टा जति जहाज थियो, हामीले पछि अनि दसैँ तिहार ताका 6वटा उडाउने, 6वटा उडाउने निर्णय गऱ्यौँ। त्यस बेला त के हुन्थ्यो भने मैले मेरो टिमले मेरो पालामा करिब 12-14वटा इन्जिन ओभरअल गरियो। अब त्यस्तै किसिमले जहाजहरूको सी चेकहरू भए 4 वर्षको दौरानमा होइन। त्यो जहाज बनाउन गएको पत्तो हुँदैन थियो, आएको पत्तो हुँदैन थियो होइन, इन्जिन बनाउन गएको पनि थाहा हुँदैन थियो, आएको पनि थाहा हुँदैन थियो, कसैलाई थाहा हुँदैन, मिडियालाई पनि थाहा हुँदैन थियो। अख्तियारमा तपाईँले सार्वजनिक खरिद ऐनको दायराभित्र रहेर काम गर्नु पर्यो भने डराउनु पर्ने कामै छैन। पहिला आफू स्वच्छ हुनु पर्यो होइन, आफू क्लिन हुनु पर्यो, यो करप्सनदेखि आफू टाढो बस्नु पर्यो। हाम्रो राष्ट्रिय मातृभूमिको थेगो एउटा छ, हामी सिद्धिन्छौँ, हामी भ्रष्टाचारी हुन सक्दैनौँ भनेर। बरु हामी सिद्धिन्छौँ, भ्रष्टाचारी हुन सक्दैनौँ। त्यस कारणले सम्भव छ। तर त्यो अहिले अब अहिले त्यो त्यो त्यस ताका र अहिले आकाश जमिन फरक छ होइन। किनभने
सरले यो भनिसकेपछि म जोड्छु, त्यही प्रश्नलाई जोडिहाल्छु। नेपाल वायुसेवा निगम त अहिले हेर्दाखेरि त आधा खरबभन्दा माथिको घाटामा देखियो, 52 अर्बभन्दा माथि घाटामा देखिएको छ यो। अनि अर्को कुरा सर, यो यति विवाद भयो, यति विवाद भयो तपाईँको चाहिँ वाइट बडी काण्ड भनेर, खासमा त्यो वाइट बडी काण्ड के हो सर?
यसो तपाईँको दुई तिनवटा यहाँ त्यस बेलाको म जोड्छु है, किनभने म त्यस बेला MD in out in out हुन्थेँ। मैले त 5वटा मुद्दा खेपेँ नि त। अब किनभने उनीहरूको टिममा यो 36 वर्ष जसले राजकाज गर्यो उनीहरूको टिममा म अटाइनँ होइन। मैले के भन्थेँ भने यो बास्केटमा जे आउँछ, सिस्टममा जे आउँछ त्यसमै चित्त बुझाउँ होइन, मलाई चाहिएन पनि। अब कहाँ कहाँ को कसलाई बाँड्नु पर्ने त्यो सिस्टममा आएको ठिकै छ होइन, त्यो थाहा पनि हुँदैन सिस्टममा आएको कुराहरू। व्यापारमा त अब केही कस्टमरी आइटम कमिसन त हुन्छ नि त, त्यो कस्टमरी आइटम कमिसन बिग्रिँदै गएपछि करप्सन हुने न हो। त्यसैले गर्दाखेरि मैले के भने कस्टमरी आइटम के अरे कमिसनहरू मलाई चाहिएन पनि, ल ठिक छ कता के गर्ने हो। मैले त इभन कमिसनलाई लिगलाइज गरौँ पनि भन्ने म मनमोहन अधिकारीको पालादेखि मैले एडभोकेसी गरेँ, तर त्यो अहिलेसम्म हुन सकेको छैन होइन। अब मैले भन्न खोजेको के छ भनेदेखि तपाईँले सानो एयरलाइनले फ्लिट चेन्ज गर्दाखेरि बहुत होसियार गर्नुपर्छ। मैले के इङ्गित गरेको भनेदेखि एयरबस पनि त्यत्तिकै राम्रो जहाज हो, बोइङ पनि त्यत्तिकै राम्रो जहाज हो। फरक यति हो, बोइङ सरकारको चाहिँ छत्रछायामा चल्ने कम्पनी हो, बोइङ म्यानुफ्याक्चरर हो बोइङ चाहिँ। एयरबस भनेको 5-7वटा देशको कन्सोर्टियमबाट जहाज बनाइएको हो एयरबस भनेको। एयरबसले अब कमिसन कसरी दिन्छ त्यो मैले डिल गरेको छैन, तर के छ भने बोइङको चाहिँ कमिसन चाहिँ लिगलाइज हुन्छ। उसले अमेरिकन सरकारलाई मैले नेपाल वायुसेवा निगम अथवा आरएनएसीलाई यति कमिसन दिएँ भनेर उसले चाहिँ आफ्नो चाहिँ यो बुक किपिङमा उसले चढाउँछ है, फाइनेन्सियल हिसाबले। त्यसैले गर्दाखेरि मैले भन्न खोजेको के छ भनेदेखि अब हामी कहाँ चाहिँ पहिला दुईवटा 757 227 थियो, ब्राभो नोभेम्बर र ब्राभो डेल्टा होइन। त्यस पछाडि आएर अल्फा चार्ली ब्राभो र अल्फा चार्ली अल्फा पहिला आयो अनि अल्फा चार्ली ब्राभो आयो होइन। चारवटा बोइङ नै उडाइराखेको। र यो राज्य र जनता र संस्थाको साँच्चै सर्वोपरि हित हुनेमा विचार गर्ने हो भनेदेखि 10वटा जति जहाज हुन्जालसम्म हामीले नेगोसिएसन चाहिँ अलिक राम्रोसँग गरेर 737 तिर गएको भएदेखि 10वटा सिट बढी हुन्थ्यो। र अहिले 757 र 727 को चाहिँ तपाईँको करिब 25-30% पार्ट्सहरू क्यानबलाइज गर्न मिल्थ्यो, पार्ट्सहरू मिल्थ्यो है। तर अब संस्था, जनता र राष्ट्र, राज्य सर्वोपरि त्यो नहेरेर कमिसनको लागि मात्रै गएपछि एयरबसमा गयो। त्यसमा मेरो भन्नु के पनि छैन। एयरबसमा गएपछि तपाईँको चाहिँ किनभने हामीले त 20वटा जहाज किन्न खोजेको त होइन, 10वटा किन्न खोजेको त होइन, 3-4वटा। त्यसमा पनि कन्ट्रोभर्सी भयो। किनभने तपाईँ मेरो भर्सन के थियो भने 4-5वटा बरु 320 321 ल्याउँ न त, एयरबसमै जाने हो भने न्यारो बढी 4-5वटा किनौँ न त। अब वाइड बडी किनेर तपाईँको चाहिँ दिल्ली उडाउनलाई वाइड बडी किन चाहियो त? अस्ट्रेलिया पनि उडाउन सकेका छैन, युरोपमा त कालो सूची नै छ। अनि केही त्यो प्लानिङको केही चाहिँ मतलब सब्सटान्सिएट त भएन नि त प्लानिङ जुन उनीहरू गरेको, अब जसले गर्यो होइन। र अर्को महत्त्वपूर्ण तपाईँको चाहिँ के छ भनेदेखि एयरबस 320 39.2 मिलियनमा अफर गरेको थियो। म त्यहाँ मैले सुरुवात गर्दा र मैले वाइट बडीको चाहिँ त्यति चासो दिएको थिइनँ। मैले एयरबस 320 र 737 800, 737 800 10वटा सिट बढी र कार्गो पनि अलिक बढी लिन्छ भनेपछि उसको चाहिँ 41 मिलियन थियो, 41.3 मिलियन है, यता 39.2। अब प्रत्येक फ्लाइटमा तपाईँ प्रत्येक फ्लाइटमा 10 सिट भनेपछि त निकै नै हो नि त होइन। 41.3 मिलियन जति थियो। अनि उनीहरूले के भनेको थियो भने यो नेगोसिएसन गर्न सकिन्छ, कतिवटा किन्ने हो। मैले भने 5-6वटा हुन्छ बढीमा भनेर भनेको थिएँ। अनि अप्सनमा 2-3वटा हुन्छ भने म एमडी हुँदा त्यसो भएर मलाई फेरि निकाल्यो, म सडक छाप भएँ एक डेढ दुई हप्ता त्यस्तो। अनि फेरि त्यसमा भ्याकुम हुन्छ होइन। तर मैले भनेको के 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 भन्न खोजेको भने अनि 330को चाहिँ 87 मिलियन थियो। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ, यो न्युमेरिक्स नि। अब मैले यहाँ के कुरा जोड्दैछु भने 5 वर्ष पछाडि 39.2 मिलियनको जहाज 55 मिलियनमा किने, 87 मिलियनमा मलाई भनेको जहाज 100 पुग नपुग 107.8 मिलियनमा किने 5 वर्ष पछाडि। अब मैले यहाँ जनता जनार्दनको अगाडि मैले के पस्किन चाहेँ भनेदेखि आइफोन 10 को दाम महँगो हुन्छ कि आइफोन 17 को दाम महँगो हुन्छ? उनीहरूले एस्कालेसनको नाममा 15 मिलियन 15-16 मिलियन यता बढाए, यता चाहिँ तपाईँको चाहिँ 87 मिलियनलाई 107 मिलियन .8 भनेपछि झन्डै झन्डै तपाईँको चाहिँ
20-21।
20 मिलियन, 20 पुग नपुग 21 मिलियन, यता 15-16 मिलियन, यता 21 मिलियन। अब यो सबैको मिलीभगती छ। यो 36 वर्ष राजकाज गर्ने जति पनि शासकहरू छन् तिनीहरू यसमा कोही पनि अछुतो छैनन् र नेवारीमा त्यस्ताका भएका कार्यकारी प्रमुखहरूको साँठगाँठमा यो देशलाई जघन्य अपराध गरेका छन्। किनभने त्यो त त्यसै तपाईँको चाहिँ 28 अरबबाट 28 खरब ऋण पुग्या त होइन नि त। इन्फ्रास्ट्रक्चर के बनेको छ? त्यो हिसाबले त आरएनएसीको त अहिले 20वटा जेट हुनुपर्ने होइन र? 28 अरब ऋणबाट तपाईँको चाहिँ 28 खरब पुग्दाखेरि त 20वटा जेट हुनुपर्ने, डोमेस्टिकतिर 10वटा जहाज हुनुपर्ने। तपाईँको चाहिँ निजगढको एयरपोर्ट त्यहाँ चाहिँ दुईटा दुईटा प्यारलल रनवे बनिसक्नुपर्ने। तपाईँको चाहिँ हिमाली भागमा चाहिँ गजबको चाहिँ मतलब इस्ट वेस्ट अर्को हाइवे हुनुपर्ने, मध्य पहाडीबाट अर्को हाइवे हुनुपर्ने, त्यस्तै दक्षिण उत्तर चाहिँ तपाईँको चाहिँ 20वटा जति सडक हुनुपर्ने 4 लेनको, त्यो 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 बनेको छैन। मैले त्यसै यिनीहरूले गर्न सक्दैनन्, यिनीहरू अर्को 50 वर्ष बसे पनि यिनीहरूबाट केही हुँदैन, मैले त त्यसै भने त होइन नि त। मेरो व्यक्तिगत रिसिबी भएर उहाँहरूलाई त्यसरी मैले त कन्डम गर्न खोजेको त होइन नि त। देखेँ मैले पनि, म पनि त 46 सालमा चाहिँ मतलब गणतन्त्रको लागि चाहिँ म एयरपोर्टमा चाहिँ हडताल गर्ने त म हो नि त। पाइलट एसोसिएसनको महासचिवको अथवा उपमहासचिवको हिसाबले त एयरपोर्टमा त हामीले कालो पट्टी लाएर जहाजै बन्द गरेको। यदि त्यो के अरे ऊ चाहिँ प्रजातन्त्र नआएको भए त हामी त सिद्धिन्थ्यौँ त्यस बेला। त्यस कारणले जुन रफ्तारमा र एस्पिरेसन जनताको जनकाङ्क्षा आकाङ्क्षा थियो त्यो मिट भएन। मैले त यो त तपाईँ 51-52 सालदेखि नै मैले यो त म अठोटमा गएँ कि यिनीहरूले गर्दैन, यिनीहरू आए त त्यो ठिकै पनि हो, किनभने गिरिजाप्रसाद कोइरालाले एउटा अन्तर्वार्तामा बोल्या पनि छन्, उहाँले बोल्नु भएको थियो राजा फाल्ने बारेमा चाहिँ सबै सरसल्लाह भयो, देश कसरी चलाउने बारेमा चाहिँ खास हामीले सरसल्लाह र होमवर्क भएन भनेर त सठिक बोल्नु भएको थियो नि त। त्यस कारणले उहाँहरूबाट यसरी हुँदैन क्या। यो तपाईँको चाहिँ अस्ति नै पनि त यो जेन्जीको समस्या त खासमा त यो त यिनीहरूबाट त अब यो 22औं शताब्दीमा तपाईँले मिडिया तपाईँको मुख कन्ट्रोल गरेर त सक्नुहुन्छ तपाईँले? शिष्ट बोल्नु पर्यो, बोल्न त पाउनु पर्यो नि त होइन? गाली गलौज गर्नु भएन, बोल्न त पाउनु पर्यो नि। प्रजातन्त्रको मूल मन्त्र मध्येमा त्यही एउटा होइन त, फ्रिडम अफ स्पिच। अनि तपाईँको ह्युमन राइटको कुरा आउँछ नि त, तपाईँले बोल्न नपाउनु भनेपछि त they are infringing your human rights, तपाईँको आफ्नो व्यक्तिगत राइट्स होइन।
सर, अब अन्त्यमा सर, हिजो अस्ति चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ यहाँलाई नेपाल वायु सेवा निगमको महाप्रबन्धक नियुक्तिका लागि विज्ञ सदस्यको रूपमा नियुक्ति गर्नुभएको छ होइन, छान्नु भएको छ। कस्तो व्यक्ति छान्नुहुन्छ?
एक दुईवटा कुरा चाहिँ निश्चित छ, त्यो संस्था हाँक्न सक्ने र भिजन भएको, र त्यो भिजन मात्रै भएर हुँदैन, त्यसलाई सब्सट्यान्सिएट गर्ने र प्र्याक्टिकल तपाईँको चाहिँ त्यसलाई त्यो संस्थालाई चाहिँ प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न सक्ने। जस्तै अब भिजन त हुन्छ नि त, तपाईँ चाहिँ के अरे लासाबाट यहाँ रेल ल्याउने पनि त एउटा भिजन होइन, होइन त? पानी जहाज चलाउने पनि भिजन हो, तर त्योभन्दा गर्नु त अरू चिजहरू छ नि त देशमा। मैले भनेको तपाईँको एप्लाई गर्न सक्ने भिजन हुनु पर्यो, त्यसलाई सब्सट्यान्सिएट गर्न सक्नु पर्यो, स्वच्छ छविको हुनु पर्यो। एउटा कुरो चाहिँ के निश्चित हुनुहोस्, कति व्यक्तिहरू मैले सुन्छु 3 करोड 5 करोड थैली बुझाएर जान्थे अरे होइन, त्यसको चाहिँ अन्त्य हुन्छ, निश्चित हुनुहोस् तपाईँ, त्यो चाहिँ अन्त हुन्छ। र कास्टिङ नै झुर भएपछि अनि देख्नु भएन त हालसाल यो 4 वर्षको तपाईँको पोस्टिङमा चाहिँ अनियमितता, इरेगुलारिटिज होइन, तपाईँको चाहिँ प्रमोसनमा इरेगुलारिटिज, अनियमितता, तपाईँको जहाजको इन्जिन बनाउन जाँदाखेरि तपाईँको चाहिँ कत्रो चाहिँ मतलब सर्कस। अघि मैले भने नि त, म पनि त एमडी 4 वर्ष चाहिँ मुद्दा लड्दै पाँचवटा सर्वोच्च सरकारवादी मुद्दा, नेपाल सरकार, मन्त्री परिषद, पर्यटन मन्त्री, पर्यटन सचिव, मुख्य सचिव होइन, विरुद्ध मुद्दा लड्दै मैले 14वटा चाहिँ इन्जिन बनाएको गएको पनि थाहा हुन्न थियो, आएको पनि थाहा हुन्न थियो। अनि मलाई त अख्तियारले त कहिले पनि बोलाएन त। पारदर्शिता भनेको त्यो हो, एकाउन्टेबिलिटी भनेको त्यो हो। त्यो संस्था हाँक्ने मान्छे त्यो खालको हुनुपर्छ, त्यो संस्था बुझेको हुनुपर्छ। त्यहाँ गएर कख पढ्ने होइन, त्यहाँ गएर कख सिक्ने होइन, र सेफ्टी बुझ्नु सक्छ। तपाईँको एयरलाइनमा सबभन्दा most important part भनेको सेफ्टी हो। तपाईँले सबै पैसा कमाउनु भयो, सबै गर्नुभयो, अनि दुई चारवटा जहाज चाहिँ क्रास भयो भने के अर्थ रहन्छ? अनि ब्ल्याकलिस्ट सधैँ रहिरहन्छ भने के अर्थ रहन्छ? सिभिल एभिएसन अथोरिटी र यहाँको फ्ल्याग क्यारियर मिलेर दुईटा चाहिँ हलगोरु भएर यहाँको चाहिँ यो ब्ल्याकलिस्ट तुरुन्तै हटाउन सक्नुपर्छ त्यो। र त्यसको लागि चाहिँ एउटा पोलिसी, तपाईँको चाहिँ नीति भन्ने कुरामा यहाँ जोड्न खोजेँ। यो नीति चाहिँ के हो भनेदेखि सिभिल एभिएसनलाई बाइफर्केसन गर्नै पर्छ, दुई टुक्रा। त्यो if but होइन, यो आइकेओले इएसआले उठाएको कुरा हो, मैले मात्रै भने होइन, मैले त उहिलेदेखि भनिराखेको। तर के भनेदेखि सर्भिस प्रोभाइडर र रेगुलेटरी बडी छुट्टा छुट्टै हुनुपर्छ। विशेष हाम्रो जस्तो देशमा, विशेष हाम्रो जस्तो सोसियो कल्चर भएको देशमा, विशेष हाम्रो किसिमको ब्रटअप हुन्छ नि, जुन किसिमले मान्छेले कुरा गर्छ, बाहिरको मान्छेहरू चाहिँ 35-40 वर्षमा चाहिँ के अरे प्रधानमन्त्री बन्छ, ठुल्ठुलो अर्गनाइजेसनको चाहिँ सिइओ बन्छ भने। त्यसो भने त उनीहरू त 16 वर्षदेखि त घरबाट बाबुआमाले लात लाएर निकालिदिन्छ नि त। त्यो कल्चर पनि छ नि त। बस्छस् भने भाडा तिरेर बस भन्छ सिधै, एकदम rudely. John, you are 16 now, you have to pay the rent every month. अनि उसको छोराले प्रोटेस्ट गर्छ, Dad, how could I pay the rent? I don't earn single penny भन्छ होइन, म एक पैसा कमाउँदिनँ, कसरी तिर्ने भनेर उसले प्रोटेस्ट गर्छ। I don't care how you pay, I don't care how you pay, you have to pay भन्छ। अनि त्यो कल्चर हामी कहाँ छ? धेरै आकाश जमिन फरक छ क्या। त्यस कारणले हामीले नेपालवाद त्यसै भनेको छैनौँ क्या। यो माटो सुहाउँदो, यो मातृभूमि सुहाउँदो, यो देश सुहाउँदो, यो हाम्रो कल्चर सुहाउँदो। हामीलाई राष्ट्रिय मातृभूमि पार्टीले नेपाललाई सिङ्गापुर बनाउँछौँ कहिले पनि भनेको छैन। नेपाल के अरे राष्ट्रिय मातृभूमि पार्टीले नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ कहिले पनि भन्दैनौँ। त्योभन्दा बेटर हुन सक्छ, तर नेपालीकरणको, नेपाल यही माटो सुहाउँदो, नेपालीले रुचाउँदो, यहाँको कल्चर मिल्दो होइन। यहाँ त अब यो तपाईँको चाहिँ कति किसिमको कल्चर छ, वेशभूषा, त्यो नै गहना हो नि त। त्यो नै चाहिँ तपाईँको चाहिँ पर्यटनको चाहिँ अर्निङ सोर्स हो। जैविक विधिवता भन्छ होइन। अब त्यो त हामीले इन्क्यास गर्नै सकेका छैन। त्यहाँ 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 त्यो खालको मान्छे पहिला त्यो सबै इन्क्यास गर्नुलाई त नम्बर 1 त नेसनल फ्ल्याग क्यारियर चाहिँ स्ट्रङ हुनुपर्छ। अरू अरू एयरलाइन भनेको कस्तो भनेदेखि तपाईँको यो हे डेमा आउने क्या, तपाईँ उनीहरूलाई फाइदा हुन्छ, उनीहरूलाई राम्रो हुन्छ भने आउने हो। भोलि यहाँ अलिकति गडबड भने पसल बन्द गर्छन्, our Nepal Kathmandu operation is close until further advice भनिदिन्छन्। हामीले मात्रै त्यो सुविधा हुँदैन। त्यस कारणले यो देशलाई आर्थिक छलाङ मार्नु छ भनेदेखि नम्बर 1 मा फोरेन अर्निङ गर्ने, हार्ड क्यास, डलर, येन यस्तो अर्न गर्ने हो भने नेपाल एयरलाइनलाई बलियो बनाउनु पर्छ। र एउटा एयरलाइनले 12वटा जति विधालाई सहयोग गर्छ, भरियादेखि लिएर तपाईँको चाहिँ ट्राभल एजेन्सी आदि इत्यादि होइन, त्यहाँ बिचमा धेरै यो अब चिया पसल आदि इत्यादि, ब्याङ्कहरू, पत्र पत्रिका, मिडिया तपाईँहरू जस्ता होइन, सबै 12वटा विधा। यसको कम्पाउन्ड ऊ हुन्छ, रियाक्सन भनौँ अथवा त्यसको चाहिँ एफेक्ट। र अब अर्को त तपाईँ हाम्रो राष्ट्रिय मातृभूमि पार्टीले चाहिँ कृषि उत्पादन, र कृषि उत्पादन अघि पनि मैले भने, यहाँ त हामी सबै चिज खानु हुन्छ, खान नहुने चिज मल बनाउन मिल्छ। त्यसपछि बाँकी भएको कीट निशा के अरे यो चाहिँ अर्ग्यानिक किट किरा मार्ने औषधि बनाउन मिल्छ। त्यो विज्ञता हाम्रो पार्टीमा छ।
समय र जानकारीको लागि आभारी छ।
हस्, धन्यवाद, नमस्कार।
Thank you.
Niti 365, निरन्तर तपाईसँगै।